सरकारले विकास निर्माणका कामलाई तिब्रता दिन नसकेको असर बैंक तथा वित्तीय संस्थामा परेको छ। खर्च हुन नसकेर सरकारी ढुकुटीमा 1 खर्ब 63 अर्ब रुपैयाँ थुप्रिएका बेला अधिकांश बैंक भने तरलता अभावका कारण ग्राहकलाई ठूलो मात्रामा ऋण दिन सक्ने अवस्थामा छैन।
विगतका वर्षमा चैत महिनादेखि सरकारी खर्च बढी बैंकमा निक्षेप बढ्थ्यो, तर यसपटक जेठ सकिन लाग्दा पनि बैंकहरू लगानीयोग्य रकमको अभाव झेलिरहेका छन्। सरकारले आफ्नो खर्च बढाउन नसकेको र आयात बढी रकम बाहिरिने क्रम बढेको असर बैंकहरूले तरलता अभावको समस्या झेलेका हुन्। राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूमा 33 अर्ब रुपियाँ मात्रै तरलता छ।
एभरेज हेर्ने हो भने चाहिँ सिसिडी रेसियो हाम्रो चाहिँ 77 झन्डै 78को हाराहारीमा छ, तर धेरै ब्याङ्कहरूको चाहिँ एकदम 80को उसमा पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि रेगुलेटरी रिक्वायरमेन्टकै हाराहारीमा पुगिसकेको अवस्था हुनाले स्वाभाविक रूपमा ब्याङ्कहरूमा त लोनेबल फन्डको त अभाव हुने नै भयो, होइन। डिपोजिट त रातारात हामी त्यहाँ बढाउन सक्दैनौँ, कर्जा हामी रातारात बढाउन सक्छौँ तर डिपोजिट हामी बढाउन सक्दैनौँ। त्यो कुराको मिसम्याच नै अहिलेको समस्या हो।
बैंकसँग पैसा नभएका कारण लगानीकर्ताले मात्र चाहेको परिमाणमा कर्जा नपाएका होइनन्। सरकारले नै आन्तरिक ऋण लक्ष्य अनुरूप उठाउन सकेको छैन। यो आर्थिक वर्ष 86 अर्ब आन्तरिक ऋण उठाउने सरकारको संशोधित लक्ष्य रहेकामा अहिलेसम्म 53 अर्ब मात्रै उठाइएको छ। सरकारले आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा विकास खर्च भने 46% मात्र गरेको छ। खर्च गर्न नसकेकाले सरकारी ढुकुटीमा 1 खर्ब 63 अर्ब रुपियाँ थुप्रिएको छ, जसका कारण बैंकहरूमा लगानीयोग्य रकमको अभाव भएको हो।
अघिल्ला वर्षहरूमा जस्तै यसपालि जेठ सकिएर असार लाग्दासम्म पनि खासै ब्याङ्कमा पैसाहरू आएको अवस्था छैन। यसका विभिन्न कारणहरू हुन सक्छन् र ती कारणहरू भनेका सरकारको खर्चको गति साह्रै सुस्त छ। त्यसै गरिकन व्यापार घाटा यहाँले देख्नु भएको छ, 9 महिनामा धेरै नै ठुलो ग्याप देखिया छ।
दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको दुई तिहाई बहुमतको सरकारले 11 महिनासम्म 54% विकास बजेट खर्च गर्न नसक्नु स्वाभाविक होइन। आफूले विकास खर्च बढाउन नसकेकाले बैंकहरूले लगानी विस्तार गर्न नसकिरहेको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। बजारलाई चलायमान बनाउन सरकारले खर्च गर्ने क्षमता बढाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।